ती आतङ्ककारीहरूले राजाको तस्बिर जलाएको फोटो सार्वजनिक भएको हुँदै गर्दा मलाई प्रचण्डको फोटो जलाएकोमा मलाई समातेर कस्टडीमा राख्ने, तर राजाको फोटो जलाउने ती भतुवाहरूलाई किन राख्ने, ती भातमाराहरूलाई?
फोटो जलाएकै आधारमा मलाई कस्टडीमा राखियो भनेर भन्नुभयो। तर कतिपय गणतन्त्र व्यवस्था जोगाउनुपर्छ, यो व्यवस्थाका हिमायती हुँ भन्ने नेताहरूले के भनिरहेका छन् भने पञ्चायतकालमा बोलेकै आधारमा हामी वर्षौँ थुनिएका हौँ, आज त हामीले फोटो जलाउँदा पनि एकछिन कस्टडीमा लिएर पछि छाडिदियौँ। यो परिवेश त हामीले निर्माण गरेका हौँ, बोल्ने स्वतन्त्रता छ, फोटो जलाएको मान्छेलाई उत्तिखेरै छोडिएको छ, यस्तो व्यवस्था पनि किन मन परिरहेको छैन राजावादीहरूलाई भनेर भनिरहेका छन्।
यो के गणतन्त्रवादीहरूले जुन बोलिरहेछन् एउटा बोल्ने शब्द हो, उहाँहरू राजनीतिक एउटा अभिव्यक्ति हो।
हजुर।
तर चाहिँ कानुन त त्यतिखेर राजाको पालामा कानुन थियो नि त, सबै ठाउँमा कानुन थियो। तपाईँलाई एउटा कुरा म भनिदिन्छु, स्मरण गराउँछु यो मिडिया मार्फत, जब राजा वीरेन्द्रको पालामा 2047 सालमा तपाईँलाई थाहा छ आफ्नै सौदर भाइ अधिराजकुमार के अरे धीरेन्द्र र उहाँको राजाको एडिसी अङ्गरक्षक डिबी लामा होइन के अरे केर भरत गुरुङ र तत्कालीन नेपाल प्रहरीका प्रमुख महानिरीक्षक चाहिँ डिबी लामालाई तीनजनाको मिलिभगतमा भएको भ्रष्टाचारको काण्डमा राजा वीरेन्द्रले के गर्नुभयो भने आफ्नो अङ्गरक्षकलाई पनि कारवाही गर्नुभयो र आफ्नो चाहिँ तत्कालीन नेपाल प्रहरीका प्रमुखलाई पनि कारवाही गर्नुभयो, निलम्बन गर्नुभयो।
हजुर। आहा। आहा।
त्यति मात्र होइन, आफ्ना सौदर भाइ राजकुमारलाई चाहिँ के गरियो भने राजपरिवारको सदस्यबाट निलम्बन गरियो। भने अब अहिलेका गणतन्त्रवादीहरूलाई, अहिलेका गणतन्त्रवादीका नेता उपराष्ट्रपति भएका छोरा पनि सुनकाण्डमा, पूर्व गृहमन्त्री भएका नेताका छोरा पनि भ्रष्टाचार काण्डमा, ठगी काण्डमा, र अहिलेका जति तपाईँले चाहिँ बालुवाटार काण्ड हेर्नुहोस्, तपाईँले ओम्नी काण्ड हेर्नुहोस्, तपाईँले सुन काण्ड हेर्नुहोस्, नेपालमा हरेक काण्डमा के छ भन्दाखेरि चाहिँ यी पार्टीका दलालहरू, यिनीहरू पार्टीका कार्यकर्ताहरू छोराछोरी मुचिएका छन् भने यिनीहरूले आज कसैले कारवाही गर्न सकेका छन्?
दर्शकवृन्द नमस्कार। हामी विशेष संवादमा छौँ र विशेष संवादमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता निराजन बम हुनुहुन्छ। हामीले उहाँसँग राज संस्था पुनर्स्थापनाको मुद्दालाई लिएर राप्रपाले के के कार्यक्रम तय गरेको छ र विशेष गरी केही दिन अगाडि निराजन बम जसले पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको तस्बिर जलाउनु भएको थियो र तस्बिर जलाएसँगै उहाँलाई कस्टडीमा लिएको थियो, हतकडी लगाइएको थियो र लगत्तै उहाँ छुट्नु पनि भएको थियो। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राप्रपाको भावी कार्यदिशा अनि रणनीति कार्यक्रम, कसरी राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनाका कार्यक्रमहरू, आन्दोलनका श्रृङ्खलाहरू अगाडि बढाउँदैछ भन्ने विषयहरू र प्रचण्डको फोटो जलाएका विषयवस्तुसँग सम्बन्धित विषयहरू पनि आज हामीले कुराकानी गर्नेछौँ। निराजन सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद, नमस्कार।
विषयको प्रारम्भमा तपाईँले कुन परिवेशमा प्रचण्डको फोटो जलाउनु भयो र प्रचण्डको फोटो जलाउनु पर्ने त्यत्रो चाहिँ दुश्मन तपाईँले प्रचण्डलाई किन देख्नुभयो?
सर्वप्रथम तपाईँलाई चाहिँ फेरि पनि नमस्कार छ। तपाईँको यो मिडियाबाट सबै दर्शकहरूलाई पनि म एउटा सही नमस्कार टक्राउन चाहन्छु।
हजुर।
र प्रचण्डसँग मेरो व्यक्तिगत कुनै पनि रेसिपी होइन। प्रचण्डले केही दिन अगाडि सिन्धुपाल्चोकमा उहाँको पार्टीको कार्यक्रममा उहाँले दिनुभएको जुन किसिमको अभिव्यक्ति छ, त्यो अभिव्यक्तिले सिङ्गो देशलाई एउटा चाहिँ द्वन्द्वतिर धकेल्ने, नेपालको हरेक वातावरणलाई चाहिँ खलबलाउने मात्रै होइन कि सिङ्गो देश निर्माणमा अहम भूमिका निर्माण गरेको एउटा इतिहास बोकेको संस्थालाई र उहाँले जुन किसिमको चाहिँ आरोप प्रत्यारोप लगाउने, अनावश्यक आक्षेप लगाएर चाहिँ वातावरण प्रदूषण गर्ने खालका जुन किसिमका चाहिँ उहाँको अभिव्यक्ति आयो, जस्तो राजालाई चाहिँ के अरे एक दरबार हत्याकाण्डको चाहिँ दोषीको जस्तो सङ्केत दिनुभयो र चाहिँ तपाईँको चाहिँ मूर्तिचोरका चाहिँ चोर समेत
हजुर। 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 आहा। मूर्ति चोर भन्नुभयो, भाइमारा भन्नुभयो, अझ पहिला महाराजाहरू रासलीला मञ्चन गर्न विदेशसम्म, भारतसम्म कसरी जान्थे, कलकत्तासम्म, अनेक भन्नुभयो अरे प्रचण्डले त।
उहाँले सबै कुराहरू भन्नुभयो। र यो विचारलाई चाहिँ उहाँले जुन राख्नुभयो, मलाई चाहिँ एउटा यो विचार बोकेर एउटा चाहिँ नेपालमा राज संस्था पुनर्स्थापित गर्नुपर्छ, भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा मूल सिद्धान्त भएको हिसाबले र त्यो पार्टीको कार्यकर्ता भएको हिसाबले मैले त्यो चाहिँ सहन सकिनँ। र उहाँले विगतमा जुन प्रकारका चाहिँ 10 वर्ष सशस्त्र आन्दोलनमा जुन प्रकारले मान्छे मार्ने र मराउने कामको सुरुवात गर्नुभयो प्रचण्डले, र त्यतिखेर 17,000 मान्छेको रगत बग्यो र त्यो 17,000 रगत बगाउने नेपाली जनता नै थिए, नेपालीका छोराछोरी पनि थिए। र त्यति मात्रै भन्नु भएन, उहाँले चाहिँ एउटा आम चाहिँ जनमासमा र आफ्नो पार्टीको एउटा खुल्ला मञ्चको एउटा कार्यक्रममा उहाँले के भन्नुभयो भने 17,000 होइन 5,000को जिम्मा चाहिँ म लिन्छु भन्नुभयो।
हजुर।
र त्यो 5,000को जिम्मा लिन्छु भन्ने मान्छे त आफैले आफूलाई प्रमाणित गरिसकेपछि ऊ हत्यारा ऊ हो कि, र एउटा चाहिँ लोकप्रिय राजालाई, संस्थालाई एउटा आलोचनात्मक ढङ्गबाट उहाँले प्रस्तुत हुँदैमा उहाँले अनावश्यक आरोप लगाउने उहाँसँग त्यो किसिमको अधिकार छैन। तर मैले अर्को कुरा पनि के भन्न चाहन्छु भने प्रचण्डलाई 17,000 मान्छे अहिले रेकर्डमा 10 वर्ष सशस्त्र आन्दोलनमा मरेका छन्, 5,000को जिम्मा मात्रै लिन्छु भन्नु, उहाँले त्यो 5,000 भन्दा अरू मरेको जति छ त्यो बाँकी चाहिँ मलाई लाग्छ के छ भने 5,000 चाहिँ उहाँको माओवादीबाट मरेको देखियो, तर 17,000 अरू बाँकी चाहिँ 12,000 चाहिँ तपाईँको के भयो भन्दाखेरि यता सरकारको क्षेत्रबाट, जस्तो नेपाल प्रहरी होइन हजुर, सबै यहाँबाट मान्छे त्यो चाहिँ उहाँको त्यो लेखाजोखा उहाँले म लिन्न, त्यहाँबाट मरेको मेरो सेनाहरूले मारेको भनेर उहाँले त्यो बुझिन्छ कि बाँकी 12,000 चाहिँ माओवादीबाट मरेको होइन,
हजुर। राज्यतर्फबाट, तत्कालीन राज्यतर्फबाट, शाही सेनाको तर्फबाट मारिएको
शाही सेना तर्फबाट यताबाट सरकारको पक्षबाट मरेको हो भन्ने उहाँले त्यो सङ्केत दिनुहुन्छ भने त्यो पनि उहाँले नै मारेको हो नि। यदि उहाँले त्यति किसिमको यो हिंसात्मकको जनआन्दोलन सुरु नगरेको भए आज नेपालीका छोरा यताबाट मर्ने पनि नेपालीका छोरा, यताबाट मर्ने पनि नेपालीको छोरा, त्यसैले यो दुइटै जहाँबाट चाहिँ जसको ज्यान गुमेको छ यसको जिम्मा प्रचण्डले लिने हो र 5,000को जिम्मा म लिन्छु भन्ने मान्छे नै हत्याराको सङ्केतमा देखिएको छ। यो यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दा चाहिँ अदालतमा प्रचण्डलाई चाहिँ यो किसिमको एउटा ज्यानमार मुद्दा चाहिँ लाग्छ कुनै बेला। यो भनेको राजालाई जब उहाँले चाहिँ नारायण हिटीको दर जुन त्यो हत्याकाण्डको एउटा चाहिँ सङ्केत जो दिनुभएको छ, भाइ मान्नेको सङ्केत दिनुभएको छ, म उहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, यो देश 16-17 वर्षसम्म उहाँहरूले चलाउनु भएको छ, गणतन्त्रवादीहरूले चलाउनु भएको छ।
हजुर
यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्रपछि उहाँ देशको तिनचोटि प्रधानमन्त्री हुनुभयो, तिनचोटि प्रधानमन्त्री प्रचण्ड भइसक्यो, चारचोटि केपी ओली भइसक्यो, पाँच पटक छ पटक त तपाईँको 5 पटक त शेरबहादुर देउवा भइसक्यो भने उहाँहरू बाबुराम भट्टराई हुनुभयो होइन, झलनाथ खनाल हुनुभयो, माधव कुमार नेपाल हुनुभयो भने उहाँहरूले चाहिँ सबै चाहिँ जब त्यहाँ दरबार हत्याकाण्डदेखि लगेर मदन भण्डारीको चाहिँ शङ्कात्मक दुर्घटना भएको भन्ने सुनि हामीले अहिलेसम्म त्यो अध्ययन गर्न पाएका छौँ भने यी यस्ता घटनाहरूको विषयमा किन उहाँले छानबिन गर्न सक्नु भएन र किन दोषी पत्ता लगाउन सक्नु भएन?
हजुर, 4 पटक पनि।
त्यो त उहाँको जिम्मेवारीको कुरा हो नि। भने आफू जिम्मेवारीमा देशको प्रधानमन्त्री हुँदाखेरि चाहिँ दोषीलाई पत्ता नलाउने, तर सडकमा र विभिन्न ठाउँमा कार्यक्रममा चाहिँ आक्षेप लगाएर राजाको बढ्दो यो लोकप्रियतालाई चाहिँ कमजोर बनाउने ढङ्गबाट उहाँ प्रचण्ड अगाडि बढ्नु भएको छ।
हजुर,
यसमा सफलता प्राप्त गर्नु हुँदैन।
ठ्याक्कै भन्नुहोस् त, ठ्याक्कै पोइन्टमा भन्नुहोस् त, तपाईँले फोटो किन जलाउनु भयो प्रचण्डको?
हो, मैले फोटो जलाएको पनि मैले के भन्दाखेरि जब यो सङ्केत यो चाहिँ उहाँलाई स्मरण गराउनको लागि जो विगत 10 वर्ष सशस्त्र जनआन्दोलनमा उहाँले जे प्रकारका घटना घट्नुभयो नि, जसो तपाईँलाई थाहा छ के अरे तपाईँको अछामको सेती अञ्चलको होइन, तत्काल त्यतिखेर सेती अञ्चल अछाम जिल्लाको मङ्गलसेनमा जिल्ला अधिकारीसहित उसको श्रीमतीसहित 150 जना एकै ठाउँमा मारियो माओवादीको त्यो कारणले।
हजुर। हजुर।
तपाईँको थाहा छ चितवनमा बाँदरमुडे घटनामा त्यो तपाईँले देख्नु भएको छ।
घटना।
त्यति मात्र होइन, उहाँले त के गर्नुभयो भने एउटा स्कुलमा पढाउँदै गरेको शिक्षकलाई तपाईँको चाहिँ दसैँको 25% के अरे के भन्छ चन्दा नदिएको भएर सुराखी भनेर टिचरलाई रुखमा बाँधेर लमजुङका मुक्ति प्रसाद अधिकारीलाई के गरियो, मारियो। बिचरा त्यो टिचरले के गल्ती गरेको थियो होला भने अझ मुक्तिचोर भन्नुहुन्छ, मन्दिर आफै भत्काउनु भयो उहाँले, तर मन्दिरका पुजारी तत्कालीन नेपाल हिन्दू परिषदका अध्यक्ष नारायण प्रसाद पोखरेललाई बुटोलमा मार्नु हो होइन भने यो थुप्रै खालका घटनाहरू उहाँले गर्नुभयो।
आहा।
तपाईँले मूर्तिचोर जो जुन हुम्लाका एकजना लामा हुनुहुन्छ तपाईँले मान्ने अहिले उहाँ पहिला यो कर्णाली प्रदेशको मन्त्री बनाउनु भयो उहाँले। उहाँले चाहिँ मूर्ति चोरमा चाहिँ उहाँलाई कानुन लागिराखेको अवस्था, कानुन भोगे, कानुनको भाग्यदार भएको अवस्थामा हो, त्यो सजाय भोगेको मान्छेले उहाँले के गर्नुभयो, मन्त्री बनाउनु भयो, सांसद बनाउनु भयो।
सजाय भोगिरहनु अवस्थामा।
भने यो सबै कुराको मैले के गर्न खोजेको, उहाँलाई स्मरण गराउन खोजेको, तपाईँहरूलाई थाहा छ विगत बिर्सिनुभयो तपाईँले भनेर मैले फोटो जलाएको हो। तर फोटो जलाएको भरमा मलाई के गरियो भन्दाखेरि पक्राउ गरियो, हिरासतमा राखियो, हतकडी लगाइयो, होइन होइन।
त्यो घटनाक्रम अलिकता, त्यो घटनाक्रम तपाईँले बताइदिनु न अलिकता, कहाँ तपाईँले फोटो जलाउनु भयो, कति बेला तपाईँ पक्राउ पर्नुभयो, कसरी तपाईँलाई हतकडी लगाइयो, यो अलिकता प्रकाश पारिदिन्छ सर्टकटमा।
म चाहिँ मेरो चाहिँ मकवानपुरमा राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको जिल्ला अधिवेशन थियो।
हजुर हजुर।
जिल्ला अधिवेशन हुँदै गर्दाखेरि म अलिकता चाहिँ आन्दोलनकारी हो कि, आन्दोलनकारी भनेको विसङ्गतिका विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा म युवा, म त्यतातिर मेरो अलिकता बढी ध्यान आकर्षण हुन्छ।
यो व्यवस्थाका विरुद्धमा तपाईँ आन्दोलन छेडेको राप्रपाको युवा नेता होला, खैर।
मैले त्यहाँ चाहिँ कार्यक्रम गर्दै गर्दाखेरि नयाँ नयाँ प्रक्रियाबाट विरोधको पनि नयाँ सुरुवात गर्नुपर्छ भनेर रोस्टमबाट मैले बोल्दै गर्दाखेरि चाहिँ मैले प्रचण्डको फोटो जलाएको र फोटो जलाइसकेपछि एक दिनपछि मलाई भरतपुर, चितवन भरतपुरबाट विमानस्थलबाट मलाई के गरियो, जब प्लेन चढ्दै थिएँ मलाई समातेर मकवानपुर लगियो र लगिसकेपछि यदि
हजुर। भनेको एयरपोर्ट स्थलबाट लगिएको, भित्र छिरिसके पछाडि?
एयरपोर्टको स्थल म भिआइपी कक्षमा झन्डै प्लेनै चढ्न खोजिराखेको अवस्थामा, जाँदै गरेको अवस्थामा मलाई पक्राउ गरियो भने म प्रचण्डलाई के भन्न चाहन्छु भने, केपी ओलीलाई, यो गणतन्त्र सरकारलाई, यो गृहमन्त्रीलाई म के भन्न चाहन्छु भने, फोटो जलाएको भरमा तपाईँले हतकडी लगाउने हो भने मलाई अब यो देशका हत्याराहरू, भ्रष्टाचारीहरू, दलालहरू, कैयौँ चाहिँ भ्रष्टाचारका मुद्दाहरू आइरहेछ नि, यी चाहिँ प्रमाणित भएका मान्छेहरूलाई पनि यो सरकारले कहिले समात्छ?
हजुर। के भन्न चाहनुहुन्छ?
र गृहमन्त्रीलाई मैले हिजो पनि पत्रकार सम्मेलनमा भने, म तपाईँको मिडियाबाट पनि भन्न चाहन्छु, गृहमन्त्री, अहिलेको गृहमन्त्रीले फोटो जलाएको भएर मलाई जब निर्देशन गर्नुभयो पुलिस प्रशासनलाई, र उहाँलाई म के भन्न चाहन्छु भने, उहाँ एउटा अहिले के भने ल कञ्चनपुर जिल्ला, जहाँ कञ्चनपुर जिल्लाको माननीय उहाँ हो र कञ्चनपुर जिल्लाकै मान्य भएर जनताले भोट हालेर गृहमन्त्री हुनुभएको छ।
हजुर।
तर निर्मला पन्तले कहिले न्याय पाउँछन्? निर्मला पन्तका बलात्कारी हत्यारापछि जो भयो ती दोषीहरूको लागि कहिले गृहमन्त्रीले समात्छन् त? त्यो निर्मला पन्तका चाहिँ के अरे बलात्कारीले कहिले समात्ने र निर्मला पन्तका आमा बुवाले पनि उहाँलाई के गर्नुभएको छ, भोट हालेर गृहमन्त्री बनाउनु भएको छ, जहाँ छोरीको न्यायका लागि, निर्मला पन्तको न्यायका लागि।
हत्यारा बलात्कारी भनौँ न, अपराधी।
म गृहमन्त्रीलाई यो म उहाँलाई प्रश्न गर्न चाहन्छु। र प्रचण्ड के अरे जब मलाई समातियो त्यसपछि राजाको फोटो जलाइयो नि, माओवादीका दुईजना ती आतङ्ककारीहरू, ती आतङ्ककारीहरूले राजाको तस्बिर जलाएको फोटो सार्वजनिक भयो हुँदै गर्दा मलाई प्रचण्डको फोटो जलाएकोमा मलाई समातेर कस्टडीमा राख्ने, तर राजाको फोटो जलाउने ती भतुवाहरूलाई किन राख्ने, ती भातमाराहरूलाई भने यो निरङ्कुश सरकार, निरङ्कुश गणतन्त्र र राज्य सत्ता नै एउटा चाहिँ के छ भन्नुहुन्छ भने निरङ्कुश शैलीबाट अगाडि बढेको छ।
हजुर।
यसलाई अन्त्य नगरिकन नेपाली जनताले र सबैले एउटा सबैलाई कानुन बराबर हुँदैन भन्नेमा हामी अन्तिम चरणमा पुगिसकेका अवस्था छौँ।
तपाईँले भन्नुभयो जस्तो फोटो जलाएकै आधारमा मलाई कस्टडीमा राखियो भनेर भन्नुभयो, तर कतिपय गणतन्त्र व्यवस्था जोगाउनुपर्छ, यो व्यवस्थाका हिमायती हुँ भन्ने नेताहरूले के भनिरहेका छन् भने पञ्चायतकालमा बोलेकै आधारमा हामी वर्षौँ थुनिएका हौँ, आज त हामीले फोटो जलाउँदा पनि एकछिन कस्टडीमा लिएर पछि छाडिदियौँ। यो परिवेश त हामीले निर्माण गरेका हौँ, बोल्ने स्वतन्त्रता छ, फोटो जलाएको मान्छेलाई उत्तिखेर छोडिएको छ, यस्तो व्यवस्था पनि किन मन परिरहेको छैन राजावादीहरूलाई भनेर भनिरहेका छन्।
यो के गणतन्त्रवादीहरूले जुन बोलिरहेछन् एउटा बोल्ने शब्द हो, उहाँहरू राजनीतिक एउटा अभिव्यक्ति हो।
हजुर।
तर चाहिँ कानुन त त्यतिखेर राजाको पालामा कानुन थियो नि त, सबै ठाउँमा कानुन थियो। तपाईँलाई एउटा कुरा म भनिदिन्छु, स्मरण गराउँछु यो मिडिया मार्फत, जब राजा वीरेन्द्रको पालामा 2047 सालमा तपाईँलाई थाहा छ आफ्नै सौदर भाइ अधिराजकुमार के अरे धीरेन्द्र र उहाँको राजाको एडिसी अङ्गरक्षक डिबी लामा होइन के अरे भरत गुरुङ र तत्कालीन नेपाल प्रहरीका प्रमुख महानिरीक्षक चाहिँ डिबी लामालाई तीनजनाको मिलीभगतमा भएको भ्रष्टाचारको काण्डमा राजा वीरेन्द्रले के गर्नुभयो भने आफ्नो अङ्गरक्षकलाई पनि कारवाही गर्नुभयो र आफ्नो चाहिँ तत्कालीन नेपाल प्रहरीका प्रमुखलाई पनि कारवाही गर्नुभयो, निलम्बन गर्नुभयो।
हजुर। अह अह
त्यति मात्र होइन, आफ्ना सौदर भाइ राजकुमारलाई चाहिँ के गरियो भने राजपरिवारको सदस्यबाट निलम्बन गरियो। भने अब अहिलेका गणतन्त्रवादीहरूलाई, अहिलेका गणतन्त्रवादीका नेता उपराष्ट्रपति भएका छोरा पनि सुनकाण्डमा, पूर्व गृहमन्त्री भएका नेताका छोरा पनि भ्रष्टाचार काण्डमा, ठगी काण्डमा, र अहिलेका जति तपाईँले चाहिँ बालुवाटार काण्ड हेर्नुहोस्, तपाईँले ओम्नी काण्ड हेर्नुहोस्, तपाईँले सुन काण्ड हेर्नुहोस्, नेपालमा हरेक काण्डमा के छ भन्दाखेरि चाहिँ यी पार्टीका दलालहरू, यिनीहरू पार्टीका कार्यकर्ताहरू छोराछोरी मुचिएका छन् भने यिनीहरूले आज कसैले कारवाही गर्न सकेका छन्? जसले भ्रष्टाचार गरेको छ, जसले चाहिँ गुन्डागिर्दी गरेर मान्छे मारेको छ, जसले चाहिँ अपराध गरेको छ, ती मान्छेलाई पुरस्कृत गरेर देशको मन्त्री सांसद बनाएको गणतन्त्रवादीले छ भने राजाको र गणतन्त्रवादीको यो पाला फरक छ।
अब नवराजजी,
राजाको पालामा कानुन थियो, आफ्नै भाइलाई चाहिँ राजपरिवारबाट हटाउने राजा वीरेन्द्रको त्यो हिम्मत कम हो?
निराजनजी के अरे
गणतन्त्रको प्रचण्डले गर्न सक्छन्, जहाँ आफ्नै उपराष्ट्रपतिका छोरा नन्दबहादुर पुनका छोराहरू सुनकाण्डमा मुचिए, आज कारवाही गर्न सक्यो प्रचण्डले?
सुन्नु न एउटा कृपया यी सबै व्यथिति छ हैन, दलको आडम्बरमा विभिन्न आपराधिक क्रियाकलापहरू भइरहेका छन्, यहाँ दलालहरू मौलाएका छन्, तस्करहरू मौलाएका छन्, तिनीहरूको नेक्सस भनेको कहीँ न कतै यिनै शीर्ष दल माओवादी, एमाले र काङ्ग्रेस भित्र गएर जोडिन्छ। तर अब यो व्यवस्थाका विरुद्धमा, यो परिपाटीका विरुद्धमा भ्रष्टाचार गरेर खानु आमाको रगतै खानु बराबर हो भनेर भनिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी पनि अन्तत अब यो व्यवस्था उल्ट्याउने आन्दोलनमा त एकरूपता देखिएको छैन, राजावादीहरूको बिचमा सहमति जुट्न सकिरहेको छैन, तपाईँहरूले नवराज सुवेदीलाई स्वीकारिरहनु भएको छैन, अरूलाई दोषारोपण मात्रै नलगाउनुहोस् न, तपाईँ आफ्नो आँगको चाहिँ भैँसी पनि नदेख्ने, अर्काको आँगको जुम्रा देख्ने।
यो तपाईँले चाहिँ जो यो राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको एउटा राष्ट्रवादी पार्टी हो।
हजुर
यो जुन राज संस्था, यो राज संस्था नेपालमा पुनर्स्थापित गर्नुपर्छ, हिन्दू सनातन हिन्दू राष्ट्रलाई पुनर्स्थापित गर्नुपर्छ, प्रदेश खारेज गरेर स्थानीय स्वायत्त शासनलाई बलियो बनाउनुपर्छ, स्थानीय सरकारलाई बलियो बनाउनुपर्छ र भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ। अब संसदबाट होइन, आम नेपाली जनताका छोराछोरीबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको, कार्यकारी प्रधानमन्त्रीको रूपमा प्रधानमन्त्री हुनुपर्छ। राष्ट्रपति कुनै दल, कुनै व्यक्ति, गुट, उपगुटको राष्ट्रपति होइन, त्यसले राष्ट्रको नेतृत्व र अभिभावकत्व दिन सक्दैन र त्यसका ती सबै विदेशी शक्तिहरूलाई ब्यालेन्समा राखेर नेपालको स्वाधीनतालाई, गौरवलाई सुरक्षा गर्न सक्दैन।
होइन, यो बुझ्यौँ के सर, राप्रपाको
त्यसको निमित्त राज संस्था अभियान हो भनेर हो। तर यो सबै मुद्दा मैले बुझेँ, म आएँ तपाईँको क्वेसनमा, यो सब म सबै तपाईँको क्वेसनमा आउँदैछु र यो विचार स्थापना गर्नुपर्छ।
यो एजेन्डा हामीले बुझ्यौँ, जनताले पनि बुझेका छन्, तर राजावादीहरू किन एक हुन सकेनन्?
राप्रपा अहिले झन्डै 34 वर्ष राप्रपाको स्थापना कालसम्म राप्रपाले यी विचार बोक्दै आएको पार्टी हो। त्यस कारणले यो अरू सडकमा जति राजावादीहरू, हिन्दूवादीहरू सब विचार बोकेर सडकमा निस्किएका कोही के अरे अभियन्ताहरू, कोही चाहिँ हरेक विभिन्न गुट, उपगुट, विभिन्न संस्थाहरू छन् नि, यिनीहरूको यो विचारमा चाहिँ मूल भनेको त्यो त राप्रपै होला भनेर हामीले राप्रपाको गोलबन्दमा चाहिँ के गर्ने खोजेको भने यो आन्दोलनलाई उत्कृष्टमा लगेर यो विचारलाई स्थापित गर्ने र अहिलेको गणतन्त्र व्यवस्थालाई ढाल्ने, तर सबै राजावादीहरू मिलाउनका निमित्त यो आन्दोलनलाई, तपाईँलाई एउटा कुरा थाहा छ, राजाले चाहिँ त अस्ति भर्खर चाहिँ फागुन 7 गते प्रजातन्त्रको दिवसको अवसरमा जुन राष्ट्रका लागि, देशका लागि, देशवासीका लागि जुन सन्देश दिनुभयो, राष्ट्र बचाउन अब देशवासीले सहयोग गर्नुहोस्, अब समय आयो भनेर भन्नुभयो नि। हेर्नुहोस्, त्यसपछिको माहौल त तपाईँले चाहिँ नेपालमा राज संस्थाको पक्षमा, नेपाली जनताको राष्ट्रको पक्षमा देखियो नि। तपाईँले जब हामीले केवल राज संस्थालाई त्यो दिनमा नारायणहिटी लिएर राख्छौँ भन्ने, श्रीपेच लगाउने भन्ने त कार्यक्रम थिएन। केवल त्यो अन्तर्राष्ट्रिय विमानस्थलबाट निर्मल निवाससम्म राजाले स्वागत गर्ने कार्यक्रममा 25 गते लाखौँ मान्छे सडकमा निस्किएन। तपाईँले देख्नुभयो नि, चाहेको भए त्यही दिनमा श्रीपेच राजाले लगाउने परिस्थिति थिएन। तर गणतन्त्रवादीहरू डराएर के भयो भने राष्ट्रपति कार्यालय, प्रधानमन्त्री, उपराष्ट्रपति कार्यालयमा निषेधाज्ञा जारी र पुलिसका बाडाहरू लगाइयो, एम्बुलेन्स छिर्न समेत पाइएन राष्ट्रपति कार्यालय अगाडि, तपाईँलाई थाहा छ। भने गणतन्त्रले त त्यही 25 गते नै थामकोट काटिसकेको अवस्था थियो। भने अब औपचारिक ढङ्गबाट श्री 5 सरकारलाई हाम्रो राजालाई जुन गणतन्त्रवादीहरूले त्यो प्रयोग अहिले चाहिँ कब्जामा राखेको नारायणहिटी दरबार छ, हामीले राज दरबारको रूपमा परिणत गरेर यसलाई चाहिँ के गर्छौँ भने हाम्रो औपचारिक ढङ्गबाट 2082 साल नलाग्दै 81 भित्रै हाम्रो राजालाई श्रीपेच लगाउँछौँ। देशको आम जनताको
होइन सर, सिरपेच लगाउनको लागि तपाईँहरू राजावादी सङ्गठन छ नि, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, त्यति मात्रै नभएर शिवसेना, विभिन्न चाहिँ अरू दुर्गा प्रसाईले नेतृत्व गरेको महाअभियान, यी सबै राजावादी सङ्गठनहरू एकुमुलेट हुन किन सकेनन्?
यो तपाईँ अहिले सबैको चिन्ताको विषय यही हो। पत्रकार साथीहरूलाई चिन्ताको विषय छ, आम राजावादीहरूलाई चिन्ताको विषय छ, आम नेपाली जनतालाई चिन्ताको विषय छ, जसले यो देशमा हिन्दू राष्ट्र, राजसंस्था, गणतन्त्र अन्त्य होइन हजुर, राष्ट्र हिन्दू राष्ट्र पुनर्स्थापना लगायतका जति मुद्दाहरू बोकेका छन्, भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ, नेपाली जनता गरिब हुने तर नेता धनी बन्ने व्यवस्थाको अन्त्य हुनुपर्छ भनेर हिँडेका जनताहरू छन् नि, उहाँहरूलाई के चिन्ता छ भने ओहो राजा राजसंस्थाको यस्तो वातावरण बनेको अवस्थामा यति कमजोर गणतन्त्रको बेला सबै राजावादीहरू एकजुट हुनुपर्छ, कसैको स्वार्थ भन्दा माथि उठेर निस्वार्थ भावनाले विचार स्थापित गर्न लाग्नुपर्छ।
तपाईँहरू आइएका आपसमै तपाईँहरू
कसले मान्छे बढी ल्याउने, कहाँबाट ल्याउने, को के, कसको हैसियत के, अहिले त्यो कसै नराखेर विचार स्थापना भइसकेपछि त्यो विचार बोकेको मान्छेको पनि भविष्य निर्माण हुन्छ भन्ने आम जनताको एउटा के छ भन्ने भावना छ। तर अहिले हाम्रा केही राजावादीहरू हरेक दल बाहिर राजावादीहरू गुण हरेक छ नि, ती सबैलाई म एकीकृत भइराखेका छन्। तपाईँले जुन अहिले मलाई भन्नुभयो लाग्छ बाहिर मिडिया साथीहरूले कसले केही लेखिदिन्छन्, अब यो मिलेन त्यो मिलेन, यसले अस्वीकार गर्यो होइन, नवराज सुवेदीको नेतृत्वमा बनेको राजसंस्था पुनर्स्थापित मोर्चाको अस्वीकृत भयो, फलानाले स्वीकार गरेन भन्ने जुन खालका मिडियामा आएको छ, यो भ्रमित हो, यो भ्रम हो।
हजुर।
राजसंस्था राजा मान्नेले दरबार जो संस्था हो त्यो संस्थाका निर्णयहरू स्वीकार गरेर अगाडि बढ्नुपर्छ। र हामी पनि राप्रपाले आन्दोलन गर्न खोज,
कृपया एउटा स्मरण गराउँछु तपाईँलाई। निर्मल निवासले भन्यो, निर्मल निवास भनेको ज्ञानेन्द्र शाह बस्ने निवासले भन्यो, जो तपाईँहरूले राजा भनेर भन्नुहुन्छ, संविधानले पूर्व राजाको रूपमा चिन्छ, नवराज सुवेदीले यो आन्दोलनको कमान्ड गर्ने भनेर भन्यो। उहाँहरूको समिति, उहाँहरूको चाहिँ उहाँको नेतृत्वमा विभिन्न सदस्यीय समिति बन्यो, जहाँ रविन्द्र मिश्र सदस्य सचिव समेत हुनुहुन्छ, रमा सिंहदेखि अन्य दुर्गा प्रसाई हुँदै विभिन्न पात्रहरू त्यहाँ हुनुहुन्छ। तर त्यही कुरालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले जो राजेन्द्र लिङ्गदेनको नेतृत्वमा रहेको सबैभन्दा ठुलो राजावादीहरूको सङ्गठनको नेतृत्वले नै स्वीकार गरेन। यो के भएको भन्नुहोस् त?
अब यो मैले अघि तपाईँलाई भने नि, यो मैले तपाईँलाई अघि भने, म यो अहिले सबै नेपाली अहिले हाम्रो के भने जस्तो अहिलेसम्म यो चाहिँ राष्ट्रिय झन्डामा जो छ नि, पार्टीको झन्डामा जाने कि राष्ट्रिय झन्डामा चाहिँ आन्दोलन गर्ने भन्ने पहिलो कुरामा छ।
तपाईँहरूले अब राजाको निर्णयलाई नस्वीकार्ने? हजुर हजुर हजुर
जस्तो अरू नेपाली झन्डा समाएका मान्छेहरू त राप्रपाको झन्डा समाएर आन्दोलनमा आउन चाहँदैन नि त। त्यस कारणले यो नेपाली जनताको मुद्दा हो भने नेपाली जनतालाई चाहिँ एउटा नेपाली जनताको विचार स्थापित गर्ने हो भने हामी सबै राष्ट्रिय झन्डामा आउन उपयुक्त छ भन्ने हाम्रो धारणा हो। तर जो खालको चाहिँ दरबारले यो अहिले जो मोर्चा बनाएको छ नि, दरबारले बनाएको भनेर म भन्न सक्दैन र दरबारले बनाएको भन्ने मलाई लाग्दैन।
होइन, नवराज सुवेदीको नेतृत्वमा बनेको मोर्चा यो चाहिँ निर्मल निवासले बनाएको मोर्चा होइन भने?
तर राजा सबैको साझा हो, मलाई लाग्छ अहिले निर्मल निवासले बनाएको होइन। जति राजावादीहरू पार्टी के अरे अभियन्ताहरू समूहहरू जति छन् यो सबै समूहहरू बनाएर, जस्तो के अरे नवराज सुवेदी उमेरले पनि लगभग 86 वर्ष पुग्नु भएको छ, उहाँ 85-86 वर्ष, र राष्ट्रिय पञ्चायतको पनि एउटा अध्यक्ष भएको मान्छे र कुनै राजनीतिक दलको नेतृत्वमा बनेका सरकारबाट उहाँ अहिलेसम्म चाहिँ कुनै चाहिँ राजनीतिक हरेक विषय उसमा उहाँ इन्भल्भ हुनुभएको छैन। र उहाँको केवल के भूमिका मात्रै हो भन्दाखेरि चाहिँ सबै राजावादीहरू एक ठाउँमा ल्याउने, त्यो विचार बोकेकोलाई एक ठाउँमा लिएर यो आन्दोलन सफल सेभ ल्यान्ड गर्ने एउटा चाहिँ उहाँको र त्यति भूमिका मात्रै हुने हो। तर सडकमा त हामी जान्छौँ नि, त्यस कारण यी सबै राजावादीहरू एक गर्नलाई एक होइन, एक सुन, एकले अर्कालाई, जस्तो राप्रपाको म भनिदिन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन ज्यू हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँलाई कुनै अर्को राजावादीको अध्यक्षले नस्वीकार्ने होइन, अर्को राजावादीको चाहिँ अभियन्ताले नस्वीकार्ने, यो नेतृत्व गर्ने हिसाबमा के होइन, केशरबहादुर विष्टले नस्वीकार्ने अथवा त्यही दुर्गा प्रसादले नस्वीकार्ने, कमल थापाले नस्वीकार्ने, अर्को कुनै जो जो राजावादीहरू छ नस्वीकार्ने, अथवा कमल थापालाई पनि अरूले नस्वीकार्ने, अथवा अर्को केशरबहादुर विष्टलाई अरूले नस्वीकार्ने, भइसक्यो।
होइन, राप्रपाले किन पत्यायो त नवराज सुवेदीलाई? तपाईँहरूले किन पत्याउनु भएन? हजुर हजुर
तर राजावादीको सबैभन्दा ठुलो पार्टी त हाम्रै हो नि, तर स्वीकार्नुपर्ने त पार्टीको नेतृत्व हो। तर यो नस्वीकार्दाखेरि अलिकति अप्ठ्यारो के भएको छ भने यो स्वीकार्न सक्ने व्यक्ति को त भन्दाखेरि नवराज सुवेदी देख्नुभयो सबैको नजरमा भने उहाँ ठिक छ भनेर अगाडि बढेको यो हो। तर मलाई लाग्छ हेर्नुहोस्, यो राष्ट्रिय प्रजातन्त्र पार्टीका आन्दोलनहरू व्यक्ति पार्टीका नै आन्दोलन हुन्छ नि। जस्तो दुर्गा प्रसादले 15 गते गर्छु भनेको छ, त्यो त आम मोर्चाको आन्दोलन त होइन नि त, दुर्गा प्रसादले मात्र गर्न खोजेको। जस्तो हाम्रो 9 गते चाहिँ मध्य प्रदेशमा विरोध आमसभा हुँदैछ होइन, झन् अरू आन्दोलनका कार्यक्रमहरू छ, यी त पूर्व सन्ध्यामा भएका मिति तयार भएका कार्यक्रमहरू त पार्टीका अध्यक्षको नेतृत्वमा हुन्छ र पार्टीको झन्डामा पनि आन्दोलन गर्न पाइयो नि त। जब यो आन्दोलनको मोर्चा बनेको छ, त्यो आन्दोलनको मोर्चाले आन्दोलनका रणनीतिकहरू र आन्दोलनका कार्ययोजना तयार नगर्दासम्म त पार्टीको नेतृत्वमा अगाडि जाने आन्दोलनहरू अझ हाम्रो पार्टीको एउटा चाहिँ के अरे आन्दोलन परिचालन समितिका संयोजक डाक्टर धवल शमशेर राणा हुनुहुन्छ। अब आन्दोलन परिचालन समितिले मलाई लाग्छ हेर्नुहोस् तपाईँलाई किन डाँड्ने यो मिडियामा, अहिलेको यो जुन आन्दोलनको रूप यहाँसम्म आइपुगेको छ यो आन्दोलनको परिचालन समितिले गरेको, डाक्टर धवल शमशेर राणाको नेतृत्वले गरेको, मलाई थाहा छ।
भनेको राजावादीहरूको मोमेन्ट यहाँसम्म ल्याइ पुर्याउन यसको इनिसिएसन भनेको धवल शमशेर राणालाई दिनुपर्छ।
देशैभरिका ल्याउन धवल शमशेरले गरेको एकदम दुई मत छैन भनेको सबैको छ।
हजुर।
तर मैले किनभने पार्टीका सबै नेताहरूको पार्टीका अध्यक्ष नहुने कुरा भने सबैको छ, तर उहाँले जुन जिम्मा दिएको थियो नि के अरे आन्दोलन परिचालन समिति, आन्दोलन परिचालन समितिले 7वटा प्रदेशमा मोटरसाइकल र्याली गरेको तपाईँलाई थाहा छ होइन? यो त विशालै बन्यो नि, काठमाडौँमा दसौँ हजारको मोटरसाइकल र्याली निस्क्यो, यो आन्दोलन परिचालन समितिले गरेको हो होइन? भने यो मानसिकता क्रिएट गर्ने, सबै आन्दोलनको रूप ल्याउने, अब आन्दोलन गर्नुपर्छ भन्ने यो राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलन परिचालन समितिले गरेको छ। हामी उहाँलाई चाहिँ हामीले
भन्न खोजेको अब ठ्याक्कै पोइन्टमा है ल, यो त आन्दोलन परिचालन समितिको कुरा एउटा ठाउँमा रह्यो। राजेन्द्र लिङ्गदेनले नवराज सुवेदीको नेतृत्व स्वीकार गर्नुपर्छ कि पर्दैन त आजको दिनमा?
यो यदि चाहिँ जुन हामीले जुन संस्थाले बोकेका हिँड्छौँ नि, संस्थाले बोके संस्था स्थापित गर्न खोजेका छौँ नि, त्यो संस्थाको निर्णय यदि निर्णय नै यही हो, आधिकारिक निर्णय हो भनेर अगाडि गरेको हो भने मान्नुपर्छ, स्वीकार गर्नुपर्छ पर्छ।
जो स्वीकार गर्नु भएको छैन। मान्नुपर्छ होइन? भनेको नवराज सुवेदीको नेतृत्व राजेन्द्र लिङ्गदेनले स्वीकार गर्नुपर्छ यदि निर्मल निवासको आदेशमा बनेको भने।
होइन ए हो होइन, आम राजावादीहरूले र त्यो संस्थाको चाहिँ समन्वयबाट अगाडि बढेको छ भने गर्नुपर्छ, हुनुपर्छ।
अब एउटा त्यो ल ठ्याक्कै यहाँ पोइन्टमा राप्रपाले के भनिरहेको छ भने अन्य राजनीतिक दलहरूलाई, नेपाली कङ्ग्रेसलाई पनि भनेको छ, नेकपा एमालेलाई पनि भनेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि भनेको छ र अन्य क्षेत्रीय पार्टीहरूलाई पनि भनेको छ, एउटा नवीन समझदारीमा जाउँ, राजालाई पनि कहीँ न कतै स्पेस दिउँ, हिन्दू राष्ट्र स्थापना गरौँ र देश चलाउने भनेको त मुख्यतया दलहरूले नै हो, त्यो कारणले गर्दा एउटा नवीन समझदारीमा जाउँ, देशको अस्तित्व नामिनेट हुने भयो भन्ने खालको त्यो अभिव्यक्ति आजको दिनमा मुद्दा चाहिँ नवीन समझदारी भनेको राप्रपाले सम्भवतः त्यही नै होला। तर राजाको मनसाय के देखिन्छ भने ज्ञानेन्द्र शाहको महेन्द्रकालीन सरकारमा चाहिँ मन्त्री भएको, राष्ट्रिय पञ्चायतको अध्यक्ष भएको, जो कि नितान्त निरङ्कुश पञ्चायती शासन व्यवस्थाको पात्रलाई लिएर आएर उनले के बनाइदिएका छन् भन्दा यो आन्दोलनको कमान्डर बनाइदिएका छन्, राजावादी मोर्चाको कमान्डर बनाइदिएका छन्। त्यो कारणले गर्दा कहीँ न कतै खटपट भएको हो कि?
यो तपाईँले चाहिँ नवीन समझदारीको जो कुरा गर्नुभएको छ,
हजुर
यो राजादेखि
होइन, ठ्याक्कै पोइन्टमा आउँदा
म आएँ, राजादेखि माओवादीसम्म म राजा
निराजनजी ठ्याक्कै पोइन्टमा आउँदा अब राजाको विचार र राप्रपाको विचार नमिलेको हो कि भन्ने क्या यहाँ प्रसङ्ग।
होइन, किन यो नमिल्ने कुरै छैन, मिल्छ। राजाको र राप्रपाको विचार अथवा संस्था राज संस्थाको विचार र राप्रपाको विचार र सबै राजावादीको विचार एउटै हुनुपर्छ विचार, किनभने मुद्दा एउटै हो भने विचार मिल्नुपर्छ
राप्रपाले चाहेको बहुदलीय प्रतिस्पर्धा सहितको चाहिँ संवैधानिक राजतन्त्र,
होइन। हामीले अहिले भनिरहेको छौँ त, सुन्नु न, जस्तो राष्ट्रपतिको ठाउँमा राज संस्था होइन, जसले अभिभावकत्व निर्माण गर्न सक्छ होइन, जस्तो यो देशमा चाहिँ संसदबाट होइन, संसदबाट आएको प्रधानमन्त्रीले स्थायित्व दिन सक्दैन।
जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होइन, 5 वर्षलाई प्रधानमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित हुनु पर्यो।
प्रत्यक्ष निर्वाचित हुनुपर्छ भने त्यसमा तपाईँ पनि हुन्छ, म पनि हुन्छु, आम नेपाली जनताका छोराछोरी जो पनि हुन्छ होइन, गाउँपालिका अध्यक्ष तपाईँ पनि हुन्छ, म पनि हुन्छु, मेयर तपाईँ पनि हुन्छ, म पनि हुन्छु, सांसद तपाईँ हुने, म पनि हुने हो
तर राप्रपाले चाहेको राजा र स्वयं ज्ञानेन्द्र शाहले चाहेको, आफू बन्न चाहेको राजा त फरक देखियो नि त यसरी।
होइन। राप्रपाले चाहेको र राजाले चाहेको नेपाली जनताले चाहेको राजा हामी ल्याउने हो कि? नेपाली जनताले 3 करोड जनताले के चाहेको छ त? त्यो राजा हुनुपर्ने हो कि छैन?
तर ज्ञानेन्द्र शाहको मेन्टालिटीमा अहिले पनि अहिले पनि महेन्द्रकालीन राजा बन्छु भन्ने छ।
राजाले अहिले होइन, राजाको सुन्नुहोस्, अहिले ज्ञानेन्द्र सरकारले नेपालको राज
त्यो देखियो नि त, त्यो लक्षण देखियो। नवराज सुवेदीलाई चाहिँ नवराज सुवेदीलाई आन्दोलनको कमान्डर बनाउनु भनेको त्यो यसले त्यही सार त्यही रस रागमा लगेन राजनीति।
नवराज होइन, नवराज सुवेदी तपाईँले भने होइन होइन, यो अहिले पनि यो निर्मल निवासबाट बनेको यो चाहिँ के अरे मोर्चा होइन।
हजुर।
यो निर्मल निवास भनेको सबै 3 करोड नेपाली जनताको हो, सबै राजनीतिक दलको साझा एजेन्डा हो, सबै राजनीतिक दलको साझा संस्था हो र राजा सबैको साझा भएको हिसाबले मलाई लाग्छ नवराज सुवेदीलाई चाहिँ त्यो नियुक्ति गर्ने नियुक्ति पत्र दिएर उहाँलाई चाहिँ मोर्चाको प्रमुख बनाएको होइन। तर केवल सबै राजावादीहरू बसेर त्यो दिन राप्रपाको प्रतिनिधि पनि छ, त्यो दिन कमल थापाको प्रतिनिधि छ, त्यो दिन दुर्गा प्रसाई छ, त्यो दिन केशरबहादुर विष्ट छ, त्यो दिन सबै राजावादीहरू जति छन् सबै मान्छे बसेर नवराज सुवेदीलाई बनाए, राजाले बनाएको त होइन नि। हो, त्यो भएको हिसाबले सबै राजावादीले बनाएको स्वीकारेको व्यक्ति उहाँ नवराज सुवेदी भएको हिसाबले
भनेको निर्मल निर्वासको फरमानमा आदेशमा बनेको होइन।
होइन, निर्मल निवासले होइन। निर्मल निवास अहिले कुनै व्यक्तिलाई मेरो व्यक्ति हो भनेर निर्मल निवास त्यो संस्था होइन। यो गणतन्त्रको माओवादी काङ्ग्रेस एमाले जस्तो राष्ट्रपति जसरी चलाएको छ त्यसरी चलाउने त्यो संस्था होइन र चल्दा पनि चल्दैन।
अबका कार्यक्रमहरू के के छन्? राष्ट्रिय प्रजातन्त्र पार्टीका अबका आन्दोलनका कार्यक्रमहरू के कसरी अगाडि बढ्छन्, यो संक्षिप्तमा बताउनुहोस् त।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अहिलेको सबैभन्दा ठुलो मुद्दा बनेको यो व्यवस्था परिवर्तन गर्ने हो। यो व्यवस्था त नेपालले विकास र समृद्धिको बाटोमा मुलुकले कायापलट गर्न सक्दैन, नेपाली जनताले आफ्ना आधारभूत आवश्यकतालाई परिपूर्ति गर्न सक्दैनन् र विदेशमा रहेका युवाहरूले स्वदेशमा रोजगारी पाउने अवस्था छैन। र यो व्यवस्थाले जब हामीले युवा बेच्ने व्यवस्था जो छ यो व्यवस्थाले ढाल्नका निमित्त सबै देशवासी राष्ट्रवादीहरू सबै दलहरूलाई एकीकृत भएर यो व्यवस्थालाई अन्त्य गर्नका निमित्त राप्रपाको आम आन्दोलनको चरणमा अगाडि बढेको छ र त्यो सडकदेखि सदनसम्म राप्रपाले आफ्नो अभियान सुरु गरेको छ। युवा शक्तिहरू त्यही रूपमा लागेका छन्। त्यो भएको हिसाबले आन्दोलनको प्रक्रियामा पार्टी अगाडि बढेको छ। नेपाली जनताको त्यो जुन किसिमको चाहना छ त्यो चाहनालाई चाहिँ बोकेर राप्रपा अगाडि बढेको छ। त्यस कारणले
तपाईँहरूले यो भनिरहँदा सत्तामा भएका दल र गणतन्त्रवादी दलहरूले के भनिरहेका छन् भने 2-4 हजार, 8-10 हजार, 20-50 हजार मान्छे सडकमा उत्रेर व्यवस्था परिवर्तन हुन्छ भने राप्रपाले के सपना देखिरहेको यो, राजावादीहरूले के सपना देखेको यस्तो?
अस्ति तपाईँको त्यो अस्ति जब राजाको स्वागत गर्ने मान्छेहरू जो सडकमा निस्केको थियो नि, त्यो 62 63को जनआन्दोलन, 19 दिने जनआन्दोलन, 19 दिने आन्दोलन, सात दलको आन्दोलन, त्यतिखेर जो आन्दोलनकारी थिए नि त्यो आन्दोलनभन्दा त्यो मास कम थियो।
हजुर, प्रहरीले भनेको
एकछिन मान्नुहोस् न, भने जनताले चाहेपछि राज संस्था आउँछ, ल्याउँछन् जनताले भन्दाखेरि तपाईँले काङ्ग्रेसका अहिले शशाङ्क शेखर कोइरालाले भनेको देख्नु भएको छ, तपाईँले संसद भवनमै बोल्नु भएको छ, मिडियाकर्मीसँग तपाईँको माननीय शशाङ्क के अरे शङ्कर भण्डारीले तपाईँले हिजो अस्ति भर्खर बोल्नु भएको छ, डाक्टर सुनिल केसीसँग त शर्मासँग त तपाईँले इन्टरभ्यू तपाईँले नै बाइट लिएर उहाँले बोल्नु भएको छ।
डाक्टर सुनिल शर्माले डाक्टर सुनिल शर्माले भन्नुभयो।
भने नेपाली काङ्ग्रेसको एउटा ठुलो प्रजातान्त्रिक पक्ष जो छ नि, देशमा राष्ट्र संस्था बोक्ने हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पक्ष त अहिले खुलेआम रूपमा जनताको लोकतान्त्रिक र प्रजातान्त्रिक प्रणालीमा जनताको मतलाई शिरोधार गर्नुपर्छ, त्यो प्रजातन्त्र हो, त्यो सत्य प्रजातन्त्र हो भनेर, लोकतान्त्रिक हो भनेर चाहिँ जनताले अथवा नेताहरूले बोल्न थालिसके। अहिले एकदम कठोर गणतन्त्रवादीहरू माओवादी प्रचण्ड, केपी ओली होइन, झलनाथ, यिनीहरू को को छ नि यो माधव नेपालहरू, उहाँहरूले मात्र बोल्न बाँकी छ, बोल्न बाँकी होइन, यिनीहरूको मनमा खुल्दुली आइसक्यो। अब नबोल्ने हो भने भोलि हामीले हतकडी हालेर हामीले धेरै ठुलो देशमा भ्रष्टाचार गरेका छौँ, देशको सम्पत्ति लुटेका छौँ, मान्छे मारेका छौँ होइन, राज्य सत्ता कब्जा गरेर चाहिँ जनताले अनुभूति गर्न सकेका छैनौँ, राज्यलाई तहस नहस बनाएका छौँ, विदेशी दलाल शक्तिहरूबाट हामी सञ्चालित छौँ। यो राष्ट्रका आम नागरिकले मन पराएका छैनन्। नेपाली जनताको आर्थिक स्तर विकासका रूपमा हामीले कुनै रणनीति गरेनौँ र राज्य सत्ताको त्यो जुन आर्थिक ढुकुटीलाई हामीले दुरुपयोग गऱ्यौँ भन्ने आम यिनीहरूसँग छ नि। तपाईँले पूर्व गृहमन्त्री भएका वामदेव गौतमले के भनेको थियो मिडियामा हेर्नु होला नि, राजा आयो भने के राजा हामी जेल हुन्छ, उहाँले सरकार चलाउनुहुन्छ, यो के हो?
हिजो मात्रै मैले कुराकानी गरेको थिएँ वामदेव गौतमसँग, उहाँले कुनै पनि हालतमा नेपालमा राज संस्था पुनर्स्थापना हुने सम्भावना छैन भनेर भन्नुभएको छ।
हो यो के हो? हो सम्भावना भयो त उहाँ जेल जानुहुन्छ नि, उहाँले सम्भावना भन्ने त कुरै भएन नि, उहाँले गर्ने हो र उहाँले जनताले ल्याउने राज संस्था हो नि त, जनताले ल्याउने अहिलेका विचार बोकेका आम संस्थाहरूले ल्याउने हो। तर उहाँहरू त आफै भन्नुभएको छ राज संस्था आएन म जेल जान्छु भन्नुभएको छ।
यो ठ्याक्कै भन्नुहोस् त, राजतन्त्र फर्कियो भने, राजतन्त्र पुनर्स्थापना भयो भने अहिलेका भएका शीर्ष नेताहरूको अवस्था के हुन्छ त्यति बेला?
सबैभन्दा पहिला प्रचण्डलाई, सबैभन्दा प्रचण्डले हो,
प्रचण्डको अवस्था के हुन्छ, शेरबहादुरको अवस्था के हुन्छ, केपी ओलीको अवस्था के हुन्छ, झलनाथको माधव नेपालको अवस्था के हुन्छ त्यति?
मलाई लाग्छ हेर्नु, सबैभन्दा पहिला प्रचण्डले 5000 मान्छे मारेको भन्ने जुन उहाँले सङ्केत दिनु आफैले प्रमाणित गर्नुभएको छ, यो विषयमा उहाँको कुनै विषयमा चाहिँ कम्प्रोमाइज हुँदैन र उहाँ यो विषयमा चाहिँ ठुलो अपराधी रूपमा उहाँ चाहिँ घोषित हुनुहुन्छ। अहिले पनि आफै घोषित गर्नुभएको छ।
ए भनेपछि तपाईँहरूले अपराधीकै रूपमा प्रचण्डलाई हेर्नुहुन्छ।
यो भोग्नु छ, यो भोग्नु, किनभने राजा भइसकेपछि, राज संस्था भइसकेपछि यो देशमा कानुन हुँदो रहेछ है, जसले पनि न्याय पाउने रहेछ है। तपाईँलाई भनौँ, देशमा राज संस्था आउँदा बित्तिकै निर्मला पन्तले पनि चाहिँ के पाउँछन्? न्याय पाउँछन्। हेर्नुहोस्, बुझ्नुहोस्। अब तपाईँले प्रचण्ड, केपी ओली, झलनाथ खनाल यिनीहरू त हिजो जनताका छोराछोरीलाई चाहिँ मार्ने र मराउने काम गर्नुभयो, आन्दोलनमा भिड्नुभयो। उहाँ कहाँ जानुभएको थियो? विदेशमा, भारतमा, दिल्लीमा बसेर चाहिँ के गर्नुहुन्थ्यो? मजाले चाहिँ बस्नुभयो प्रचण्ड, बाबुराम भट्टराई जस्ता मान्छेहरू। तर जनताको छोराछोरीको रगतमा होली खेलेर ती तीनचोटि उहाँ के हुनुभयो? प्राइम मिनिस्टर हुनुभयो होइन भने उहाँले चाहिँ आज त घाइते अपाङ्ग भएका मान्छेहरू आज कहाँ छन्? सडकमा छन्, मिडियामा बोलिरहेछन्, अब हामी अहिलेसम्म न्याय पाएका छैनौँ भनेर बोलिरहेछन् भने यो 10 वर्षीय हिंसात्मक जनआन्दोलन जसले सुरु गर्यो यसको सबैभन्दा राज संस्थामा सुरुवातमा पहिला यो कुरामा छलफल हुन्छ। र राज संस्था आउँदा बित्तिकै हेर्नुहोस् देशमा के हुन्छ भने अहिले विदेशी दलालहरूले जो बेचेका छन् कल कारखाना उद्योग धन्दाहरू सबै निजीकरण भएका छन्, यसलाई सरकारीकरण गरेर नेपाली जनताहरूलाई रोजगार दिने, जसरी 50,000मा 60,000मा मास्टर्स पढेको एउटा चाहिँ नेपालको दक्ष जनशक्ति आज चाहिँ दिनमा 2-3 हजार मान्छेहरू अन्तर्राष्ट्रिय विमानस्थलबाट देशका विश्वका विभिन्न चाहिँ खाडी मुलुकमा रगत र पसिना बगाउन बाध्य भएको परिस्थिति छ।
हजुर।
आज हिजो विदेशबाट नेपालमा चाहिँ मजदुर आउँथे, आज यो दलालहरूले चाहिँ नेपाली जनताहरूलाई बेच्ने काम गरेका छन्। यसको अन्त्य हुन्छ।
भनेको ठ्याक्कै शीर्ष नेताहरूको अवस्था के हुन्छ त्यति बेला? व्यवस्था पल्टियो भने
शीर्ष नेताहरू त थामकोट काट्छन्, दुई मत छैन। नेपालबाट बहिष्कार, यिनीहरू नेपालमा बस्न सक्दैन,
भनेको राजतन्त्र पुनर्स्थापना भयो भने, राजा गद्दीमा गएर बस्ने स्थिति भयो भने प्रचण्ड, शेरबहादुर, केपी ओलीहरू थानकोट काट्छन् त्यसो भए?
यिनीहरू थामकोट काट्छन्। यिनीहरूले चाहिँ कुन देशको भिसा लगाउने हो, लगाउँदा हुन्छ, किनभने यिनीहरूले
भनेपछि अहिलेदेखि एप्लाई गर्नु पर्यो, त्यसो भए
अहिलेदेखि यो किन टाइम धेरै छैन।
भिजा एप्लाई गर्नु पर्यो। हजुर।
मैले यो 2082 साल जाँदैन भनेको छु, चैतभित्रै हो नि त 81 चैतभित्रै राज संस्थाले यो देशमा राज संस्था पुनर्स्थापित हुन्छ।
हजुर।
त्यस कारणले एक महिना पनि छैन। अब त्यसैले यो तयारीमा प्रचण्ड, बाबुराम भट्टराई लगायतका नेताहरू, शीर्ष नेताहरू चाहिँ केपी ओली सबै लागे हुन्छ आफ्नो कामतिर। तर विशेष गरेर म के भन्छु चाहन्छु भने सुन्नुहोस्, माओवादीका प्रचण्डले अस्ति म थुनिने बेला अर्को कुरा तल उहाँले स्ट्याटस हाल्नुभयो आफ्नो के अरे वालबाट, विरोधको गणतन्त्र लोकतन्त्र गर्न मिल्छ, जलाउनु मिल्छ भन्नुभयो।
विरोधको लोकतन्त्रमा विरोधको स्वरूप फरक हुन सक्छ।
अनि यहाँ जलाउनु मिल्छ भनेर भन्ने, अनि उहाँका कार्यकर्ताहरूलाई त्यहाँ चाहिँ प्रेसर दिएर चाहिँ के गर्यो भने पुलिस प्रशासनलाई चाहिँ थुन्नुपर्छ, हुल्नुपर्छ होइन, सिडिओ कार्यालयसँग चाहिँ सिडिओसँग अन्त वार्ता गर्ने, एसपीसँग वार्ता गर्ने, यो भएन त्यो भएन भन्ने लगायतका चाहिँ उहाँले कार्यकर्ताहरूलाई त्यहाँ चाहिँ के गर्नुभयो भन्दाखेरि त्यतातिर परिचालन गर्नुभयो भने यो बोक्सी पनि आफै, झाँक्री पनि आफै हुने प्रचण्ड दोहोरो चाहिँ चरित्र देखाउनु भयो होइन।
परिचालन गर्नु।
भनेपछि हेर्नुहोस्, राज्य सत्ता त यति चाहिँ त्यहाँ लाग्यो, हेर्नुहोस् तपाईँले छोडिदिनु, हत्कडी हालेर मलाई लियो। अहिले निर्मला पन्तका ती हत्यारालाई हत्कडीको हालेको भए कति जनताहरू खुसी हुन्थ्यो, यो गणतन्त्रप्रति कति जनता खुसी हुन्थ्यो ल भन्नुहोस् त, धेरै जनता खुसी हुन्थेनन्। त्यस कारणले हेर्नुहोस्, मलाई त मेरो एउटा पार्टीको, हाम्रो पार्टीको एउटा वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ विक्रम पाण्डे, पूर्व मन्त्री, मेरो उहाँ आदरणीय अभिभावक पनि हो, राजनीतिक गुरु पनि हो, र मलाई जस्तो आफ्नो जन्म दिने छोरा जस्तो नि माया पनि गरेर उहाँले त्यहाँको सिडिओ, एसपी, अब या गृहमन्त्री अर्को के गरेको यो तपाईँले गर्न खोजेको के हो? एउटा फोटो जलाउँदा तपाईँलाई चाहिँ मान्छेले हत्कडी हाल्ने, तपाईँले जिउँदै मान्छे हिजो डुबाउ मार्नुभयो, त्यो चाहिँ सबै बिर्सिनु भयो भनेर तपाईँले गृहमन्त्रीलाई पनि भन्यो, उहाँले प्रधानमन्त्रीसम्म तयारी थियो। त्यसपछि चरणमा त्यहाँको सिडिओलाई, एसपीलाई, सारा मान्छेलाई चाहिँ उहाँले दबाबदेखि लगेर आम युवा साथीहरू सडकमा चाहिँ मसाल जुलुस गर्नुभयो, पुल्लादान भयो, तपाईँले देख्नुभयो नि प्रचण्डको आम कार्यकर्ताहरू नेताहरूले ज्ञापन पत्र निकाल।
होइन, राप्रपाका नेता कार्यकर्ता तपाईँलाई पक्राउ परेपछि आन्दोलित भएको कारणले गर्दा तपाईँ छुटेको हो?
म
मसाल जुलुस, सडकमा प्रदर्शन।
यो हेर्नुहोस्, यो नितान्त चाहिँ यो के देखायो भने राजा भोलि राजा गणतन्त्रको विरुद्धमा बोल्न पाइँदैन भन्ने हो कि यो जो मलाई हुलियो नि गणतन्त्रको विरोध गर्न पाइँदैन लो होइन भन्ने चाहिँ यो मलाई समात्दाखेरिको सङ्केत त्यो देखियो।
अह अह अह
तर जब म बाहिर निस्किँदाखेरि यो प्रेसर त आम जनताले दिए नि त, आम मेरो पार्टीका साथीहरूले दिए नि, पार्टीका नेताहरूले दिए नि। तर मलाई के लाग्छ भने हेर्नुहोस्, पार्टीको एकजना कार्यकर्ता पुलिस चौकीमा हुँदै गर्दा कुनै नेताको पनि जिम्मेवारीको कुरा हो नि, पार्टीको पनि जिम्मेवारीको कुरा हो नि, होइन र? किनभने यो विचार बोकेर यो विचारलाई कसैले विचारप्रति कसैले गलत बोलेको भरमा, आक्षेप लगाएको भरमा, कसैले धावा बोलेको भरमा बढी होइन हामी पनि तयार छौँ भनेर ल च्यालेन्ज दिने एउटा त्यो हिम्मत राख्ने एउटा साहसी चाहिँ भन्छु म त आफैलाई भने त्यो चाहिँ एउटा चाहिँ आफ्नो मुद्दाप्रति दृढ भावना भएको एउटा युवा जब पुलिसले हत्कडी हालेर हिरासतमा राख्दै गर्दाखेरि सिङ्गो पार्टी नै मलाई के लाग्छ एकचोटि जुर्मुराउनु पर्थ्यो भन्ने जस्तो लाग्थ्यो।
अह
तर यहाँ चाहिँ के भयो भने अलिक षड्यन्त्रकारी पनि देखियो। हेर्नुहोस्, मलाई लाग्छ मेरो सबैभन्दा ठुलो भूमिका खेल्ने माननीय विक्रम पाण्डेज्यूले गर्नुभयो र म त्यहाँबाट पुलिस प्रशासनदेखि सेक्युरिटी कार्य सदस्य निस्कनु
अह। खैर, अब निर्धारित समय सकिन पनि लागेको छ। हामी कार्यक्रमको अन्त्यमा पनि आइपुगेका छौँ। अन्त्यमा प्रश्न, तपाईँले एउटा कुरा भन्नुभएको थियो, यो सरकारले अथवा यो गणतन्त्रले, यो व्यवस्थाले 2082 को अनुहार देख्दैन भनेर भन्नुभएको थियो। के ह्याप्पी न्यु इयर यो सरकारले मनाउन पाउँदैन? यो व्यवस्थाले मनाउन पाउँदैन?
गणतन्त्र बनाउन पाउँदैन, पाउँदैन, पाउँदैन। जनताले बनाउन पाउँछन्, यी गणतन्त्रवादीका यी जो छन् नि फटाहरू, यिनीहरूले पाउँदैन।
हजुर, भनेको प्रचण्ड, शेरबहादुर देउवा, केपी ओलीको लागि ह्याप्पी न्यु इयर कालो दिनको रूपमा आउनेवाला छ।
यिनीहरूको त अब यिनीहरू नेपालमा बस्यो भने जुत्ता माला लगाउँछन्, कालो मुसो लल्छ यिनीहरूलाई।
हजुर हजुर
अब कुनै देशमा भिसा लगाएर गयो भने त अब सुरक्षित ठाउँमा यिनीहरूलाई चाहिँ बरु होली त्यतै मनाउन पाउलान्, के अरे सरी नयाँ वर्ष त्यतै मनाउन पाउलान्। तर नेपालमा यिनीहरूलाई अब नेपाली जनताले अस्वीकृत गरेको अवस्थामा छ नि।
हजुर।
अब मोर्चाबन्दीको 15 गते निकाल्ने आन्दोलन के का लागि निकाल्ने? यो 17-18 वर्षमा यो गणतन्त्रको चाहिँ यिनीहरू दलालहरू, हत्याराहरूले, यी सारा शोषक सामन्तीहरूले चलाएको यो चलायो नि त।
राजावादीहरूको आन्दोलनलाई ट्याकल गर्न 1 लाख मान्छे उतार्ने विपक्षी मोर्चाले भनिसक्यो,
1 लाख मान्छेको 5 लाख निकाले के हुन्छ त यिनीहरूको?
माओवादीको अध्यक्ष प्रचण्डले भनिसके।
यिनीहरूको व्यवस्था भनेको के हो? यिनीहरूको व्यवस्था भनेको त यही चोर गणतन्त्र, लुटतन्त्र, लोकतन्त्रमा लुटतन्त्र, भ्रष्ट विदेशी। अस्ति डोनाल्ड ट्रम्पले भने देख्नुभयो नि तपाईँले, तपाईँको सङ्घीयता, धर्मनिरपेक्षता यो त कहाँबाट चाहिँ परिचालित रहेछ, कहाँबाट चाहिँ यो चलिरहेको रहेछ, कहाँबाट व्यवस्थापन भएको रहेछ भन्ने कुरा त तपाईँले बुझिसक्नुभयो नि। भनेपछि अब यिनीहरू त सफा भइसकेको अवस्थामा हो। अहिले पनि तपाईँले चाहिँ गाउँघरमा एमाले, काङ्ग्रेस, माओवादीका यी जो संस्थाहरू छन् नि, गैर संस्थाहरू, यी त विदेशी शक्ति भने नि त अब अस्ति अमेरिकाले रोकिदियो। अब एउटा कलम दिए पनि मेरो पार्टीले संस्थाले दिएको एमाले संस्था यो रिन्डेक अथवा के के नाम लिन्छन् माथि गाउँघरमा धेरै छ भने यो एमालेको संस्था भनेर पार्टीको कार्यकर्ता भर्ती गर्ने केन्द्र बनेका थिए कि अरू यिनीहरूसँग विचार केही पनि छैन। मेरो संस्था हामी यहाँ चाहिँ जागिर हाल्छौँ भनेर यतिसम्मको यिनीहरूको थियो, मिसोको विचार थिएन। तपाईँले जनतालाई बिउ दिने हो कि तपाईँले चाहिँ बिउ दियो भने उसले धेरै ठुलो चाहिँ विचार दिने हो, तपाईँले त्यो दिने हो।
हस् हस् सर, अब निर्धारित समय पनि नेटो काटेको छ, धेरै लामो संवाद पनि हामीले गऱ्यौँ आज। तपाईँका आफ्ना विचारहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका विचारहरू, अब यो आन्दोलन राजावादी मोर्चाका विषयहरू, नवराज सुवेदीसँगका जोडिएका पाटा र पक्षहरू, निर्मल निवासका पाटा र पक्षहरू, यावत विषयमा कुराकानी गऱ्यौँ। समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
धन्यवाद, नमस्कार। तपाईँलाई पनि समय उपलब्ध गराइदिनु भयो।